सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 120बाट हामी चर्चा गर्नेछौँ। हामीले हिजोसम्म 119लाई, यो लामो अध्याय थियो, हामीले चर्चा गर्यौँ र आज हामी 120देखि अब अरू अध्यायहरूलाई हामी अध्ययन गर्दै जानेछौँ। अनि यसलाई चाहिँ यात्राको गीत भनेर हामी पाउँछौँ। यो चाहिँ 120देखि लिएर 134सम्मलाई चाहिँ यात्राको गीत भनेर हामी पढ्न पाउँछौँ। म पढ्दैछु एक पद, जहाँ यसरी लेखिएको छ, 120को 1 पद, मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाब दिनुहुन्छ। हिजोसम्म हामीले परमेश्वरको व्यवस्था, परमेश्वरको नियम भन्ने कुराहरूलाई अध्ययन गऱ्यौँ। अब यहाँ चाहिँ छुटकाराको निम्ति प्रार्थना हामी देख्छौँ। अनि यो चाहिँ वास्तवमा यो एउटा गीतको, एउटा यात्राको गीत हो उनीहरू। अनि उनीहरू चाहिँ यो कति बेला भन्दाखेरि जब जब इजरायलीहरू चाहिँ पवित्र चाडहरू मनाउन एउटा तीर्थयात्राका उनीहरूले जब सुरु गर्थ्यो यरूशलेम जाने, अनि त्यति बेला यरूशलेममा उक्लँदै गर्दाखेरि चाहिँ उनीहरूले यो भजनहरू गाउँथे। थुप्रोवटा भजनहरू छ, हामी त्यसलाई हेर्दै जान्छौँ। यो प्रार्थनालाई उनीहरूले गीतमा अनि उनीहरूले के भनेर गाउँथे भनेदेखि, मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाब दिनुहुन्छ। उसको सङ्कष्ट के हो भने, अब उसले के भनेर प्रार्थना गर्यो भने, मैले जब जब सङ्कष्ट पर्छ म प्रभुलाई पुकार्छु र उहाँले मलाई जवाब दिनुहुन्छ। अब त्यो सङ्कष्ट चाहिँ के छ भन्दाखेरि 2 पदमा आएर भन्छ, हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्। यो चाहिँ प्रार्थना हो। माथि चाहिँ के भनेको छ भने, सङ्कष्टमा म जब परमेश्वरलाई पुकार्छु उहाँले जवाब दिनुहुन्छ। अनि 2 पदमा चाहिँ उसको प्रार्थना चाहिँ के हो भने, हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्। उसको प्रार्थना। आज हाम्रो पनि त्यो प्रार्थना हुनु जरुरी छ। अनि 3 पदले के भन्छ भने, 120को 3मा, ए छली जिब्रो, उहाँले तँलाई के गर्नुहोला, तँसँग अरू बढी के गर्नुहोला। परिणाम, र छल गर्ने मान्छे, झुट बोल्ने मान्छेको परिणाम के हुन्छ भनेर पनि उसले यहाँनिर वर्णन गर्छ। अनि उसको लागि यो एकदमै सङ्कष्ट छ। अनि 4 पदमा भन्छ, उहाँले तँलाई, यो झुट बोल्ने मान्छेको परिणाम, उहाँले तँलाई योद्धाको तिखो बाण झैँ र झाडीको आगो झैँ दण्ड दिनुहुन्छ। छल गर्ने जिब्रो ओठ भएको मान्छे के गर्छ, के हुन्छ भने उसले चाहिँ दण्ड पाउँछ। अनि 6-7 पदमा उसले भन्छ, शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो। हामी पनि आज संसारमा छौँ, धेरै यस्तो मान्छेहरूको बीचमा छौँ कि जसले शान्ति मन पराउँदैन, अनि हामी त्यस्तो बीचमा छौँ। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाइँ गर्न तत्पर हुन्छन्। संसार आज यस्तो अवस्थामा छ। अनि यो चाहिँ उसको प्रार्थना हो। अनि उसको भरोसा चाहिँ के छ भने, मैले सङ्कष्टमा पुकारा गरेँ भने चाहिँ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। अनि उसको सङ्कष्ट चाहिँ के छ भन्दाखेरि, झुट बोल्नुदेखि म बाँच्नुपर्छ, छली मान्छेहरूदेखि म बाँच्नुपर्छ। अनि प्रभुसँग उसको प्रार्थना छ। आज तपाईँ र मेरो पनि यही कुराहरू आज संसारमा तपाईँ र मैले दिनु छ कि हामी झुट र यस्तो अशान्तिको कुराहरूबाट हामीले बाँच्नु छ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। जीवित परमेश्वर, हाम्रो ओठबाट, हाम्रो जिब्रोबाट झुटो कुराहरू निस्कनदेखि बचाउनुहोस्। येशू प्रभुको नाउँमा, आमेन।